विशेष गरी आज हामी तीन भाइ छौँ र हाम्रो यात्रा सुलिकोटसम्मको हुनेछ। त्यहाँसम्म जाने प्रयासमा छौँ, तर अहिले हामी यहाँलाई यो डाँडाको यो दृश्य देखाउँदैछौँ। यो ठाउँमा चाहिँ अब सुम्निमा पारुहाङको स्तम्भ बन्न गइरहेको छ। दर्शक महानुभाव, धरान यस्तो देखिन्छ। दर्शक महानुभाव, यतिखेर हामी ठ्याक्कै सुलिकोटको ठ्याक्कै फेदमा आइपुग्यौँ। यो माने, पुरानो माने, हाम्रो कमान सिंह याम्फू विचार गर्दैछ
बच्चादेखि होइन, मेरो जन्मथलै यहाँ हो, माथि नै यहीँ हो।
है।
यही डाँडामाथि?
हजुर।
ए, घर थियो त्यहाँ पहिला?
घर पहिला बाजेदेखि नै त्यहीँ बसेको थियो, बुवा समेत त्यहीँ जन्मेको हो।
ए, भनेपछि यहाँ त पहिला बस्ती थियो।
हजुर, यहाँ पुरै बस्ती थियो, उहाँहरू उठान्दी क्षेत्र भएर गइसक्यो।
अहिले चाहिँ जलाधार क्षेत्र पर्यो।
हजुर, यतातिर चाहिँ पऱ्यो भनेको छ। उहाँहरू गएपछि म पनि अब तलतिर गएको, तर मेरो जग्गा चाहिँ।
यो सुलिकोट भनेको चाहिँ के रहेछ?
हजुर, यो सुलीथान हो माथि।
यो सुलिकोटको उकालो, यो भर्याङ चढ्दैछौँ हामी। सबभन्दा पहिला हाम्रो बर्दोज अगाडि जाँदै गरेको हो। कमान सिंह अगाडि। ठिकै छ त। अब हामी यसरी लाग्दैछौँ। 1300 मिटरभन्दा उचाइमा छौँ यतिखेर हामी धरानबाट। धरानको यो 20 नम्बर वडा चिन्डे डाँडादेखि केही माथितिर, माथिल्लो डाँडा। हामी अहिले यहाँको बारेमा जानकारी दिन आज उपस्थित भएका छौँ।
भगवान नारायण हो, मैले सुली थाना थानीलाई डुबाबती गर्न थालिएको।
त्यो बेला चाहिँ अब अपराधीहरूलाई मृत्युदण्ड दिइने ठाउँ आज आइपुगिएको छ। यो एकदमै ऐतिहासिक ठाउँ। यो इतिहासमा मात्रै पढ्नु, कता यता कता पढ्नु पाइन्थ्यो, तर आज आफै आएर यहाँ देख्न पाइयो। जे होस्, यो निकै राम्रो ऐतिहासिक ठाउँमा आइपुग्यो, यसमा खुसी लागेको छ।
यसलाई एउटा यस्तो खालको संरचनाहरू बनेका छन् र वास्तवमै भन्नुपर्दा यो ठाउँ, यी यस्ता ठाउँहरूको लागि चाहिँ सबैजना लाग्नुपर्छ, संरक्षण गर्नु, प्रवर्धन गर्नु। दर्शक महानुभाव, यो माने भन्ज्याङ सुलिकोटको र हाम्रो यहाँको पुजारी हुनुहुन्छ। कसले बनाएको यो तपाईँलाई थाहा छ?
हजुर, यो
हजुर।
ए, यो हजुर थरी कारबारीको छोरा रहेछ, थरी भन्थ्यो।
हजुर।
उहाँको आमाको चाहिँ बनाइदिनु भएको।
च्यान हो यो?
हजुर, यो च्यान होइन। मान्छे चाहिँ माथि लग्यो, यो धर्म भनेर।
ए, एउटा मन्दिर जस्तो।
हजुर, मन्दिर जस्तो बनाएको। म सानो यो बर रोप्यो, पिपल यहाँ रोप्यो।
पिपल बाँचेन?
हजुर, पिपल बाँचेन, बर मात्रै।
कति वर्ष भयो यो?
यो भयो हजुर, अहिले 60 करिब। म त 15 वर्ष।
हेलो, नमस्कार। MTV Online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज धरानको एउटा भ्यू पोइन्ट, जुन एउटा त्यो हिसाबमा परिचित, तर यो ठाउँमा अहिले धरानको लागि अत्यन्त ठुलो महत्त्वाकाङ्क्षी परियोजना सुरु हुँदैछ। त्यो हो धरानमा सुम्निमा पारुहाङको प्रतिमा निर्माण भइरहेको छ। यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण भनेको चाहिँ लगभग लगभग करोडौँको र अहिले दाताहरूले सहयोग गरिरहनु भएको दृश्यहरू पनि मैले देखाइरहेको छु। आज हाम्रो बर्दोस र म छौँ र पछाडि हाम्रो कमान सिंह याम्फू। बर्दोस, कस्तो रह्यो यो हङकङबाट नेपाल आएपछि? कहिले कोसी टप्पु, कहिले गैँडा हेर्न, हात्ती हेर्न, आज चाहिँ भ्यू हेर्न।
रमाइलो भइरहेछ।
है?
यो पहिला पनि एकपल्ट त आएको हो, होइन? यस आज फेरि आइयो। अब हेरौँ, यहाँको अवलोकन गरौँ के कस्तो हुन्छ। अब यहाँनिर एउटा ठुलो पारुहाङको प्रतिमा यहाँ निर्माण यही क्षेत्र होला, होइन सायद?
सुम्निमा पारुहाङको प्रतिमा हो, हो, हो।
हुन्छ, हामी अहिले हेरौँला कस्तो हुन्छ।
हामी त्यता जाँदैछौँ। र कमान सिंह याम्फू अगाडि सुँगुरको थुतुना जस्तै के थुतुना बेरेर केटो हिँडिसकेको अवस्था हो। र यो जुन चाहिँ एउटा यो चाहिँ बन्ने चाहिँ प्रतिमा यहाँ परतिर बन्ने छ, तर यहाँनिर चाहिँ यो डिपिआर चाहिँ यहाँबाट भएको छ।
ठ्याक्कै कहाँनिर बन्छ?
र अत्यन्त राम्रो पार्क यो चाहिँ।
यो छाराङ होटल धरान त्यो यो सबै हट्छ अब।
यो सबै हट्छ। इटहरीबाट ठाउँ एकदम उज्यालो हुँदा छङ्ग देखिने ठाउँ, त्यो हिसाबमा चाहिँ यो ठाउँ बन्दैछ।
र हामी आज धरानको भ्यू हेर्छौँ र अलिकति खास गरेर चाहिँ के भइरहेछ भन्दा यो अहिले चाहिँ अलिक बढी तुवालो लागिरहेको छ। यसको कारण भनेको चाहिँ जताततै डढेलो नै डढेलो छ र यो डढेलोले गर्दाखेरि पनि चाहिँ अलिकति समस्या छ दर्शक महानुभाव। त्यो डढेलो को धुवाले केही दिन अगाडि त आँखा नै अलिअलि पोल्ने गरेको थियो भने अहिले चाहिँ त्यस्तो छैन आज। र यहाँ तल देखिरहनु भएको छ धरान एउटा ठुलो समुद्र जस्तै ताल जस्तै देखिने गरी। र विशेष गरेर आज हामी तीन भाइ छौँ र हाम्रो यात्रा सुलीकोटसम्मको हुनेछ। त्यहाँसम्म जाने प्रयासमा छौँ। तर अहिले हामी यहाँलाई यो डाँडाको यो दृश्य देखाउँदैछौँ। ओहो ल, हो यो ठाउँमा चाहिँ अब सुम्निमा पारुहाङको स्तम्भ बन्न गइरहेको छ दर्शक महानुभाव। धरान यस्तो देखिन्छ, तुवालो लागिरहेछ तर पनि खुलेको धरान देखिन्छ।
यसो गरौँ न गाइस,
दर्शक महानुभाव, यो देखिरहनु भएको यतातिर कार्की छाप तल चाहिँ के देखिरहेछ भने डाँडा खोपा, जहाँ चाहिँ एयरपोर्ट बन्ने भनेर भनिएको थियो र त्यो ठाउँ हो।
अब हाम्रो स्टेसन
र त्यहाँदेखि यतातिर यहाँ देखिरहनु भएको छ।
यहाँ बनिसकेपछि चाहिँ यहाँबाट
यो अत्यन्त सुन्दर दृश्य यहाँबाट देखिन्छ।
एडाप्टरले लिँदैन, लिँदैन, उसले लिन्छ हौ, के अरे एक्सटेन्डरले मात्रै लिन्छ।
लिँदैन यसको, मलाई चाहिँ लिन्छ जस्तो लाग्छ। यो ए हो त रहेछ।
हाम्रो कमान सिंह याम्पू यहाँबाट धरानको भ्यू हेर्दै। कमान, यहाँबाट चाहिँ सुम्निमा पारुहाङको चाहिँ प्रतिमा बन्यो भने कस्तो होला है?
अब हजुर होइन, यहाँ सुम्निमा पारुहाङको प्रतिमा बनिने बित्तिकै त अब हावा एकदम भनौँ न, यहाँ आएपछि तल त जानै मन लाग्दैन नि। बेलुका पनि त्यस्तै हुन्छ, बिहान पनि गर्मीमा त्यति गर्मी पनि होइन, जाडोमा त्यति जाडो पनि होइन। अब भ्यूको हिसाबले भने धरान सबै अल टोटल यहाँबाट देखिन्छ। अब यो अहिले अलिकति तुवालोले मिस्टेक गरेर मात्रै, नत्र भने इटहरी सबै देखिन्छ।
यो तुवालोले पुलको गाडी देखिन्छ।
भीमनगर पुलसम्म देखिन्छ यहाँबाट होइन।
हाम्रो दाइले त्यही भन्नुभएको थियो अस्ति
भीमनगर मेरो घरबाट त भीमनगर देखिन्छ भने यहाँबाट झन् छ्याङ्गै देखिन्छ।
देखिन्छ नि यहाँबाट, किन नदेखिनु, आरामले देखिन्छ,
है।
तर बत्ती बालेको बेला क्या झिलिलिलिली कस्तो मजाको भीमनगरको देखिन्छ,
देखिन्छ भित्र। यो पानी परेको बेला त बत्ती बाल्नै पर्दैन।
पुरै देखिन्छ।
है।
पहिला त धरान त एल जस्तो थियो, अहिले त यो
अहिले त जिरो भइसक्यो।
पर्दछ। कस्तो लाग्यो यो आज भ्यू हेर्दा?
जिरो होइन हौ। अहिले धरान अलिकति परिवर्तन भएको रहेछ यो सेप क्या। अहिले चाहिँ
फैलिएछ
यो चाहिँ अहिले यो के भन्छ एउटा त्यो यो छोरी मान्छेको त्यो स्त्री प्रजनन अङ्ग जस्तो भएको जस्तो क्या।
है, नत्र त पहिला त्यस्तो थिएन।
पहिला त एल यस्तो एल जस्तो थियो नि, हामीले देख्दै ल्याउँदाखेरि।
यो विजयपुर डाँडा त्यस्तै भइसक्यो है।
तपाईँको यो लेन्स मेरोमा लाउनु यो एड्याप्टर लाउनु पर्यो होइन,
जस्तै क्या यो
त्यो बाहिर नराख्नु त, त्यो राख्नु त।
दर्शक महानुभाव, हामी यहाँबाट अब केही समय पछाडि यो सुम्निमा पारुहाङको प्रतिमा बन्ने स्थानमा छौँ, छिन्डे डाँडा। र यो ठाउँबाट चाहिँ प्रतिमा बन्यो भने इटरीबाट नै देखिने गरी बनाइनेछ। दर्शक महानुभाव, यतिखेर हामी ठ्याक्कै सुलीकोटको ठ्याक्कै फेदमा आइपुग्यौँ। यो माने, पुरानो माने हाम्रो कमान सिंह याम्फू विचार गर्दैछ।
अर्कोले रोपेको होला
उतिस पनि यहाँ सुलीकोटमा रहेछ।
ठिक छ नि।
यो
यो लेक पर्छ नि त।
धेरै
हाइटको हिसाबले कति छ यसको हाइट?
ल हेरौँ त।
हाइट भनेको
हाम्रो एकजना बाजे हुनुहुन्छ। नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न, तपाईँको नाम?
नमस्कार। यहाँको सुलीकोट। मेरो नाम दिलबहादुर तामाङ।
यो सुलीकोट बच्चैदेखि देख्नुभएको
हजुर, बच्चादेखि होइन, मेरो जन्मथलै यहाँ हो, माथि नै यहीँ हो।
है?
यही डाँडामाथि।
यहीँ ए घर थियो त्यहाँ पहिला?
हजुर। घर पहिला बाजेदेखि नै त्यहीँ बसेको थियो, बुवा समेत त्यहीँ जन्मेको हो।
ए भनेपछि यहाँ त पहिला बस्ती थियो,
हजुर, यहाँ पुरै बस्ती थियो, उहाँहरू उठान क्षेत्र भएर गइसकेपछि हजुर यतातिर चाहिँ पऱ्यो भनेको छ।
अहिले चाहिँ जलाधार क्षेत्र पर्यो।
उहाँहरू गएपछि म पनि अब तलतिर गएको, तर मेरो जग्गा चाहिँ
यो सुलीकोट भनेको चाहिँ के रहेछ?
हजुर यो सुली थान हो माथि, यो माने भन्ज्याङ।
माने भन्ज्याङ यो माथि चाहिँ सुलीकोट सुलीथान।
हजुर हजुर हजुर
के छ त्यहाँ चाहिँ खास चाहिँ?
हजुर थानै छ।
थानै छ, पूजा हुन्छ?
हजुर, म धुपबत्ती गर्छु।
ए, तपाईँ नै पुजारी?
हजुर।
ए, कुन कुन बेला गर्नुहुन्छ?
हजुर, बिहानै पछि कहिले कहिले ठुल्ठुलै गर्छु, यसो मान्छेहरू आउँदै धुपबत्ती गराएर।
यो त विजयपुर दरबारको राजाहरूले सुली चढाउने ठाउँ अरे भन्थे नि त।
हजुर, त्यस्तो त त्यसो भने एउटा इतिहास, एकजना इतिहासको मान्छे आएर म त्यहाँ खर काट्दै थियो, तपाईँले अब यहाँ रहेछ तपाईँको घर, तपाईँ यहाँ बस्नुभएको रहेछ, तपाईँले धुप गर्दा केही फरक पर्दैन भन्नुभयो।
हजुर,
अहिले 30 वर्ष जति भयो।
30 वर्ष जति भयो।
हजुर, 30 वर्ष जति भयो। अब तपाईँले धुप लगाउँदा केही फरक पर्दैन, धुप गर्नुहोस्, तपाईँ यहीँ जन्म भएको रहेछ, घरै त्यहाँ रहेछ भन्नुभयो उहाँले।
ए, भनेपछि घरै?
हजुर। अनि त्यतिखेर भनेपछि म गर्दिनँ, के भएर के भनेर गर्नु, हामीलाई आउँदैन, त्यति हामीले गर्ने कुरो आउँदैन भन्दा हुन्छ, केही हुँदैन, यो सुली थान हो, यो इतिहास भएकोदेखि नै पहिल्यैदेखिको स्थापना भएको हो, तपाईँको यहाँ घर जग्गा रहेछ, तपाईँले गर्दा केही फरक पर्दैन, ठिकै छ भनेर उहाँले चाहिँ सोधी सोधिकन चाहिँ सुली थानमा आउनुभएको रहेछ।
ए,
अनि उहाँसँग म भेटेँ, तर गरिनँ मैले, केही गरेन। पछि भएर चाहिँ आफै अलिअलि त्यहीँ जन्म भएको हुनाले।
यो चाहिँ कहिले बन्यो यो सिँढीहरू
हजुर, यो बनेको अहिले 3 वर्ष जति भयो।
है?
3 वर्ष जति भयो।
अनि यो बाटो चाहिँ कता जान्छ, यो माने भन्ज्याङ बाटो?
यो त हजुर हाम्रो पर बोर्डरसम्म।
त्यो परको बाटो भेट्छ यसले?
हजुर, भेट्दैन, भेट्दैन, त्यो डाँडासम्म जान्छ, हाम्रो सुनसरीसम्म।
भेटारको बाटो भेट्दैन?
उता भेटारले खने खनेको भए चाहिँ उतै छिर्छ।
त्यसो गर्यो भने त भेटार निस्किन सजिलो हुन्थ्यो होइन?
हजुर हजुर।
कति नजिक छ त्यो दुईवटा बाटो जोडिने ठाउँ?
अनि धेरै उहाँहरूले माथि ल्याउनु सकेको छैन, निकै तल पर्छ।
तल छ है।
हजुर, यहाँ त टाढै होइन, उ त्यो डाँडासम्म हो।
ए, यो डाँडालाई चाहिँ के डाँडा भन्छ?
यो माथि यो सुलीकोटै भन्छ यसलाई।
हजुर, त्यसलाई पनि भनेपछि तपाईँलाई थाहा हुँदै यो पहिला यो गाउँ थियो?
हजुर हजुर, गाउँ थियो नि यता सबै सबै गाउँै हो। यता ऊ परसम्म चिउरेबासम्म सबै सबै गाउँै, बाटो माथिबाट जाने बाटो सबै त्यहाँ थियो, सबै ठुलो ठुलो मान्छे थियो। तर यहाँ उठान्ने क्षेत्र भएको हुनाले उहाँहरू।
हजुर, यो ठ्याक्कै सुलीकोटै भएको ठाउँमा चाहिँ के थियो, कस्तो गाउँ थियो
हजुर, यहाँ त यहाँनिर एउटा घर मेरो यहाँ पनि थियो, अनि यता तलतिर यो सबै गाउँै गाउँ हो।
है?
हजुर
भनेपछि यो एउटा गाउँ भएको ठाउँ रहेछ पहिला।
हजुर
अनि त्यो माथि जुन तपाईँले अहिले सुली थान राख्नु भएको छ त्यो ठाउँमा चाहिँ कस्तो थियो पहिला? त्यो यसो अलिक खाल्टा थियो, गाह्रोहरू पनि लगाएको थियो होइन सुरुमा?
हजुर, गाह्रोहरू थियो, यसो रिङ्ग लगाएको थियो। अब धेरै गहिरो कति थियो के थाहा,
गहिरो चाहिँ गहिरो इनार जस्तो थियो।
पैसा थियो होला। अब पछिबाट चाहिँ यसो ढुङ्गाले यसो घेरा लिएर यति यति गहिरो थियो,
ए ए ए
तलतिर यति गहिरो थियो, अनि यसो पुरी राखेको थियो।
हजुर,
अहिले चाहिँ उसलाई पुरै घेरा लिएर अस्ति यो बनाउँदाखेरि पुरो घेरा लिएर जसलाई अहिले चाहिँ गरेर बनाएको छ। त्यहाँ भागो जुन चाहिँ भेटाएको छु मैले, त्यहाँ ढुङ्गाहरू भेटाएँ, त्रिशुलहरू त भेटाएन, अनि ढुङ्गाहरू भेटाएँ।
के भेट्नु भएको थियो? ए हजुर हजुर, चारपाटे ढुङ्गा।
अब हजुर, अहिले मैले गाडी पनि राखेको छु त्यहाँ, उहाँलाई नै म धुपबत्ती गर्छु, पहिल्यैदेखि गरिल्याएको।
हजुर हजुर।
अनि त्यहाँदेखि चाहिँ यो यहाँ त रहेछ, यो खनेर ऊ मात्रै गयो, यो यसरी चाहिँ अब हुँदैन, म आफै गर्छु भनेर मैले गर्नु थालेको हो।
ए भनेपछि अहिले भनेपछि डढेलो चाहिँ कहिले लाग्यो?
हजुर, खै के भयो, कसले के यहाँ मान्छे हिँडिरहन्छ,
खतम बनाएछ।
खतम बनायो।
यो माथि एउटा घर जस्तो नि बन्दैछ नि, के बन्दैछ त्यो?
घर छैन हजुर, यस्तो बस्ने मात्रै बस्ने चाहिँ छ।
होइन, एउटा यतातिर ट्रस लगाउँदै गरेको जस्तो देखेको थिएँ मैले, यसो फलाम सलामको के बनाउँदै गरेको जस्तो देखेको थिएँ।
ए त्यहाँ बनाउनु आँटेको, त्यहाँ जग्गा मेरो थियो।
ए तपाईँले?
हजुर, त्यहाँ जग्गा मेरै थियो, तर अर्कोले त्यहाँ बनाउँछु भनेर मैले अलिकति बेचेको छु उहाँलाई।
हजुर। ए भनेपछि नम्बरी रहेछ यो।
हजुर, मेरो नम्बरै छ त।
यतातिरको चाहिँ उठान क्षेत्र भयो, यतातिर चाहिँ नम्बरी रह्यो।
होइन हजुर, यो पनि खै उठाएको छैन भन्छ अरू अरू मान्छेहरूले।
हो, धनी पूर्जा छ।
जुन पुरो छ र मालपोत तिरिरहेको छ अरे, मालपोत तिरिरहेको छु।
ए
अब हामी चाहिँ म पनि भनेको त्यो त उठान क्षेत्र हो त भन्दा यो सटर भनाउनु पाएको छैन अहिलेसम्म, ठिकै छ। ऊ तल एउटा बाटो छ, पहिला एउटा धनकुट रोड गएको थियो यत्रो सानो खनेर, त्यहाँदेखि उता चाहिँ सटर बनाउनु पायो, त्यो चाहिँ त कटअप भयो, यो चाहिँ कटअप भएको छैन अहिलेसम्म, मालपोत तिरिरहेको छ, नम्बरी नै हो भनेर उहाँले भन्नुभएको छ। भनेपछि उहाँले अहिलेसम्म मालपोत तिरिराखेको रहेछ।
हस्, धन्यवाद तपाईँलाई। दर्शक महानुभाव, हामी स्थानीय अथवा यहाँको पुजारी हुनुहुँदो रहेछ उहाँसँग कुराकानी गऱ्यौँ। र अब यो सुलीकोटको उकालो यो भर्याङ चढ्दैछौँ हामी। सबभन्दा पहिला हाम्रो बर्दच अगाडि जाँदै गरेको हो। कमान सिंह अगाडि
गोप्रोको ब्याट्री सक्यो, अब Use the mobile.
ठिकै छ त। अब हामी यसरी लाग्दैछौँ, हामी यसरी जाँदैछौँ यो माथि अहिले। र यो गजबको ठाउँ बनेको छ। यो चाहिँ अहिले प्रदेश सरकारको पर्यटनबाट यो बनेको भनेर भनिएको थियो।
यहाँले देखिरहनु भएको छ, अत्यन्त गजबको छ। तर यो ऐतिहासिक ठाउँ र खास गरेर चाहिँ अहिले पछिल्लो समय यतिसम्म चाहिँ भएको छ र पहिला त जङ्गल मात्रै थियो। यहाँ अहिले यतातिर यसरी चाहिँ डढेलो लागेको छ। यो कति दिन भयो बाजे डढेलो लागेको?
हजुर भयो नि हजुर, थुप्रै दिन, म महिनै भइसक्यो होला, महिना पनि नागिसक्यो होला।
खत्तम पो बनाएछ त है।
हिँड्नु हिँड्नु हिँड्नु, म त गलिगयो।
ए यति के भन्नु हजुर?
हामी त जहिले हिँड्छौँ।
हामी उकालो जाँदैछौँ। यो माथि चाहिँ केही टहराहरू पनि बनेका छन्। दर्शक महानुभाव, योभन्दा अगाडिको पनि मैले एउटा रिपोर्टिङ गरेको थिएँ यहाँको, र यहाँले देख्नुभएको थियो। त्यतिखेर अलिकति यो ठाउँ जङ्गल मजाको थियो, तर यतिखेर डढेलो लागेर काँल्ला फाँडिएको जतिकै भएर रहेछ। 1300 मिटरभन्दा उचाइमा छौँ यतिखेर हामी धरानबाट। धरानको यो 20 नम्बर वडा चिन्डे डाँडादेखि केही माथितिर, माथिल्लो डाँडा हामी अहिले यहाँको बारेमा जानकारी दिन आज उपस्थित भएका छौँ। यतिखेर चाहिँ एकजना स्थानीय भाइ छन्। भाइ नमस्कार, यहाँको नाम?
नमस्कार, मेरो सागर राजधामी।
राजधामी।
हजुर,
ओहो, यहाँ कसरी हो राजधामी यतातिर
अनि म यहाँ मामाकोमा पाहुना आएको।
पाहुना आएको?
हजुर
ए भनेपछि अनि के छ यहाँको, यहाँ कस्तो कस्तो मान्छे आउँछन्, कस्तो अवस्था थियो यहाँ? डढेलो लागेर अलिकति त त्यो बोतलहरू, पानीको बोतल त ठिक भएछ होइन, अरू चाहिँ के छ?
हजुर हजुर। अरू त्यस्तै हो, यहाँ मान्छे आउँछ, फोहोर गरिदिन्छ, अब रक्सी खान्छ, फालिदिन्छ बियरको बोतलहरू। हामीले सफा गरेर उता तलतिर फाल्यौँ होइन।
हजुर
अब यहाँको व्यवस्थापन हामी हेर्दैछौँ, मामासँग मिलेर यसो गर्दैछु अलिअलि सरसफाइहरू चाहिँ।
ए कहाँ घर चाहिँ, खास घर चाहिँ भाइको?
मेरो घर चाहिँ खास कालाबन्जर हो।
काला बन्जर।
हजुर, चौधरी।
धामी भनेको, राजधामी भनेको चौधरी होइन?
हजुर हजुर,
भनेपछि यो डाँडा रमाइलो छ।
रमाइलो छ। म यतै बसिरहेको छु अहिले 2-3 हप्ता जस्तो भयो होला मामाकोमा।
ए ए ए ए ल लागौँ हामी अब यो अहिले सुलीथान भनेर भनिएको ठाउँ छ जहाँ,
हुन्छ।
हजुर हजुर
त्यो ठाउँमा लिएर जाँदैछु म दर्शक महानुभाव। स्थानीय युवा र यहाँको पुजारीसँग पनि कुराकानी गरिरहेको छु। यो ठाउँमा चाहिँ गुराँस पनि पाइन्छ, तर गुराँसले यसरी गुराँस हेर्न मान्छे कहाँ पुग्छन्, तर गुराँसको फुल जसले भेट्यो उसले टिपेर यसरी गाड्दाखेरि चाहिँ के होला होइन? यहाँले यो सिधै अनुमान लाउन सक्नुहुन्छ। र वास्तवमै भन्नुपर्दा यो ठाउँको संरक्षण गर्नुपर्छ, यसलाई प्रवर्धन गर्नुपर्छ भन्ने कुरा हो। र यो यतातिर यस्तो संरचनाहरू पनि बनेका छन्। यो के हो बा? यो पानी जम्मा गर्ने?
हजुर, पानी जम्मा गर्ने।
ओहो, त्यो यो बनाउँदाखेरि।
हजुर, उता पानी त आउँदैन, यहाँदेखि आकाशको पानीको भर हो।
ओहो,
आकाशको
त्यो आकाशको पानी मात्रै हो।
यहाँ स्थानीयले आफै थान बनाएका छन्। र यो सुलीथान भनेर अहिले भनेको छ सुलिकोटको। यो ठाउँबाट चाहिँ अत्यन्त राम्रो एउटा थान बनेको छ दर्शक महानुभाव। यहाँनिर चाहिँ जुन एउटा ढुङ्गाहरू यस्तो छ,
के के कुन कुन देउताहरू पूज्नुहुन्छ?
कुन कुन देवताहरू यहाँ तपाईँहरूले पुज्नुहुन्छ यहाँ?
त्यो एउटा हो होइन उयो ढुङ्गा।
हजुर, यो सबै हजुर, यो
ओहो
उहाँले सबै भन्नुहुन्छ।
सबै हो। यो चाहिँ यहाँको नै हुनुपर्छ, यो
उहाँको जिउमा आएको अरे नि त पहिले सतार गरेको,
हजुर,
सुलीथानकै हुनुपर्छ। यो सम्पूर्णै यहाँबाट यहाँनिर यसो गरिरहेको छु। अनि यो खनेर यहाँनिर यो लगाउँदाखेरि
पहिला खाल्टा चाहिँ कहाँ थियो?
हजुर यहीँ हो।
यहीँ थियो होइन त?
हजुर, यही भित्र हो।
ओहो
एउटा चाहिँ त्यहीँ छोडिरहेको छ, अरू चाहिँ यहाँ माथि निकालेँ, मैले आफै निकालेको
हजुर हजुर,
यो सबै आफै गर्नुभएको उहाँले।
हो, म आफैले गरेको हो।
ओहो
यो टिन सिन सब छाप्रो बनाएको आफैले उहाँले।
हजुर, मैले नै बनाएको यहाँनिर। अब पहिल्यैदेखि मेरो बासिन्दा यहीँ पऱ्यो, घर यहाँ हो, जन्मथलै यहाँ हो, बाबु समेत हो।
हजुर
यहीँ जग्गा परेको हुनाले अब यहाँनिर चाहिँ अब गर्ने जसरी पनि यो खन्दाखेरि भेटाएपछि चाहिँ मैले गर्नु थालेको हो। पहिल्यैदेखि पनि यो इतिहास आएर पहिला इतिहास दुई तिनजना आउनुभएको छ यहाँ, म खर काट्दै थिएँ।
हजुर
अनि यहाँनिर सुलीथान छ नानी, यहाँनिर यत्रो खाल्टो थियो, यहाँ सुलीथान छ, यो उहिलेदेखिको इतिहास भएको इतिहासदेखि आइआएको हो। तपाईँले यसो धुपबत्ती गर्नु, राम्रो सफा राख्नु भन्यो। अनि मैले भने अब किन सफा राख्नु, मलाई आउँदैन, केही भन्नु पनि आउँदैन। अब सफा राख्नु, तपाईँलाई केही नभन्नु नआए तापनि पछिबाट आफै आउँछ बिस्तारै। अहिले चाहिँ यसो धुपबत्ती बाल्नु, सुली थाना थानी हो भन्नु, यसो यसो गर्दै गर्नु पछि।
विशेष गरी चाहिँ यहाँ के को पूजा हुन्छ यो सुलीथानमा चाहिँ?
हजुर यहाँ त खै पहिलेदेखि त मैले देखिनँ, हानमार कारमार त देखिएन। यसो मान्छेहरू आएर धुपहरू चाहिँ गर्थ्यो।
हजुर।
अहिले त अब यसले चाहिँ अब हानमार कारबार नगर्ने भनेर अहिले मैले आफै रोकिरहेको छु।
ए यसमा चाहिँ
ए
हजुर हानमार कारबार गर्नु दिएको छुइनँ। धुपबत्ती बाल्ने ढोक्ने आउनेहरूले टिका लगाइदिन्छौँ, अनि केही भन्नुपर्छ यसो भनिदिन्छौँ, अनि त्यसरी जान्छ। अनि त्यहाँ त्यही भएको हुनाले मैले अहिले यसरी राखेको, म आफै छु। अहिले 5
यो पहिले चाहिँ यो सुलीकोटमा यहाँ के हुने थियो तपाईँलाई केही त्यस्तो जानकारी थाहा छ? धेरै पहिले यो सुलिकोट कसरी हुनु गयो, त्यसको नामाङ्करण होइन, त्यसको बारेमा तपाईँलाई के थाहा छ?
यहाँ त अपराधीहरूले त्यो कुरो त त्यो इतिहासले पनि भन्नुभयो। इतिहासले यहाँनिर मैले भनेको त्यहाँ यहाँ सुली थान हो, तर त्यस्तो अपराधीहरूलाई, त्यस्तो पापीहरूलाई, त्यस्तो घमण्डीलाई यहाँ ल्याएर मार्छ।
हजुर।
तर मार्नु त मार्दैन, यहाँ मऱ्यो भने घोचेर चाहिँ मार्छ, तर यहाँ गाड्दैन, अर्कै ठाउँमा लगेर जान्छ। तर यहाँनिर सजाय खुवाउँछ, उसले पुरै सजाय खुवाएर लान्छ।
ए भनेपछि यो ठाउँ चाहिँ सजाय पाप गर्नेहरूलाई होइन, काम बिगार्नेहरूलाई चाहिँ सजाय दिने ठाउँ।
हजुर हजुर, पापी अपराधीहरूलाई सजाय दिन्छ। यो पहिलाको कुरो हो, यो त्रिभुवनदेखि पहिलाको कुरा हो
अहो।
सेनकालीन हो।
भनेर हजुर उहाँले चाहिँ त्यो भन्नुभयो। म त्यतिखेर यहाँ धुपबत्ती गरेको थिएन, त्यो छँदै थियो रिङ्गै।
यो खाल्डो चाहिँ थियो त्यतिखेर पनि।
हजुर छँदै थियो त्यो यस्तो।
सबै उहाँले भित्नु भएको मन्दिर।
हजुर त्रिशुलहरू केही हेरिनँ। अनि यो जुन चाहिँ जग लगाइसकेपछि त्यो माटोहरू फ्याल्दाखेरि चाहिँ यिनीहरू मैले भेटाएँ।
ए यहीँ भेटाउनु भएको तपाईँले?
हजुर यहाँ अरू त केही भेटाएन, अरू त्रिशुलहरू त बा भुइँभित्र थियो, त्यो त हामीले कोट्याएन।
के के भेटाउनु भयो यहाँ चाहिँ तपाईँले खन्दाखेरि?
यो चाहिँ यो भागोहरू चाहिँ सबै यहीँ यसो नै राखेको छ। अनि मैले हजुर हजुर यहीँ भेटाएर मैले उ राखेर यहीँ राखेको यो।
यस्तै राखेको थियो यो जमिन मुनि नै थियो यो। त्यसलाई अलिक खनिएको भए अरू पनि भेटिन्थ्यो कि?
खनिएको भेटेँ, यहाँ भेट्छु, तर त्रिशुलहरू यस्तो त्रिशुलहरू भेटाएन। त्यो त्रिशुलहरू चाहिँ हामीले ल्याएर त्यति राखेको हो।
जुन अहिले यो 1 2 3 4 5 6वटा ढुङ्गा छ नि, यो चाहिँ यहीँ तपाईँले भेटाउनु भएको?
हजुर हजुर, एउटा यहाँ पनि छ हजुर, यो भित्र पनि कोही राखेको छ।
यो भित्र पनि छ?
हजुर यो भित्र यो झन् मान्छे जस्तै यता पनि दुईवटा खुट्टा छ, अनि एउटा माथि नाक पनि छ, मुख पनि छ, केस पनि छ। हजुर यहाँबाट हेर्दाखेरि प्रष्ट रूपमा देखिरहनु भएको छ।
दर्शक महानुभाव, आज सुलीकोटको इतिहास, त्यो सुलीकोटको पछिल्लो अवस्थाको बारेमा जानकारी दिन आइरहेको छु। यो विजयपुरको सेनकालीन राज्यसँग जोडिएको यो सुलिकोट क्षेत्र, यो चाहिँ एउटा विशेष ऐतिहासिक ठाउँ नै हो र यो ठाउँको संरक्षण र प्रवर्धनमा अलिकति हामी जुट्नुपर्ने भनेर मलाई लाग्छ धरानवासी। र वास्तवमै एउटा अत्यन्त गजबको यो ठाउँ छ र यहाँलाई आज चिन्डे डाँडा हुँदै सुलीकोटसम्म ल्याएर यहाँलाई यहाँको बारेमा जानकारी दिएँ। सुलीकोटमा पछिल्लो अवस्था, यो ठाउँ उठान क्षेत्र हो या नम्बरी क्षेत्र हो के हो भन्न त सकिन्न, तर सम्बन्धित निकाय धरान उपमहानगरपालिकाको यसमा ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। र यहाँ अतिक्रमण सुरु भएको छ। जस्तै उहाँहरूले कतिले स्थानले भन्नुभएको छ हाम्रो नम्बरी जग्गा नै थियो भन्ने खालको कुरा नै गरिरहनु भएको छ। नम्बरी जग्गा हुँदाखेरि अथवा यो ऐतिहासिक ठाउँ र यो उठान क्षेत्र यहाँ बस्ती नै अहिले छैन, पहिला उहाँहरू यहीँ जन्मिनु भएको स्वाभाविकै हो, तर यो ठाउँ उठाइएको ठाउँ हो र यसबारेमा के छ प्रक्रिया, यो बारेमा तपाईँहरूले अथवा सम्बन्धित निकायले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। धरानको इतिहास, धरानको ऐतिहासिक क्षेत्र, धरानको यो विशेष धार्मिक क्षेत्रहरूको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न अत्यन्त जरुरी छ। यो निकै उच्च ठाउँमा छ, करिब करिब यो 1300 मिटरभन्दा अग्लो ठाउँमा रहेको यो सुन्दर डाँडा सुलीकोटको बारेमा मैले यहाँलाई आज यति नै जानकारी दिएँ। जुन चाहिँ सुम्निमा पारुहाङको स्तम्भ बन्ने क्षेत्र हुँदै मैले यहाँलाई यहाँसम्म ल्याइ पुऱ्याएँ र यहाँबाट देखिने दृश्यहरू जुन वेदर खुलेको बेला चाहिँ यो अत्यन्त राम्रो देखिन्छ, सुन्दर, यति सुन्दर देखिन्छ। यस्तो देखिरहेको छ अहिले पनि। म आज सुलीकोटको यो अनुभवहरू म हाम्रो बरदोजको पनि सुनाउनेछु।
भगवान नारायण हो, मैले सुली थाना थानी धुबाबत्ती गर्न थालिएको अहिले 5-6 वर्ष हुनु लागेको छ। प्रधान विधान गरिरहेको छ। प्रधान विधान गर्न भयो भने चुली थाना थानीले आयुदान वरदान दिलाइदिनेमा छ। हजारौँ हजारौँ लाखौँ लाखौँ करोडौँ पति समायदान वरदान दिनेछ। रक्षा क्षमा गराइदिन्छु दुबाबती फुल फले तो गरी म बिहानै पछि आइरहेको छु। प्रधान विधान गरिरहेको छु। पापी अपराधीहरूलाई हटाइदिनुहुन्छ, छुटाइदिनुहुन्छ। मरो सुली थाना थानीले प्रधान विधान गराउनको लागि यही ठाउँमा जयजनमा भई आएको हुनाले उहाँले दुबाबती हामीलाई गराइदिनु पर्छ। भनिकन राति सपनामा दिनुभयो, नत्र भने म त्यसरी दुबाबती गर्नेवाला थिएन। त्यहाँदेखि 5 वर्षसम्ममा भइसकेको छ। आइगदान वरदान दिनेमा छ, शरण पिछान परिरहेको छ। आउने जानेलाई पनि भनिरहेको छ, उहाँले दिलाइदिनु हुनेछ।
आज वर्ष यो सुलिकोट एउटा इतिहाससँग जोडिएको ठाउँ होइन, यो वास्तवमा एउटा ऐतिहासिक ठाउँ, यो क्षेत्र आइपुग्यो, कस्तो लाग्यो?
अब हुन त अपराध गर्नेहरूलाई सजाय दिनु त पर्छ, तर मेरो कुरा चाहिँ अलिकति गम्भीर कुरो हो होइन।
त्यो बेलाको मृत्युदण्ड दिने,
त्यो बेला चाहिँ अब अपराधीहरूलाई मृत्युदण्ड दिइने ठाउँ आज आइपुगिएको छ। यो एकदमै ऐतिहासिक ठाउँ, यो इतिहासमा मात्रै पढ्नु कता यता कता पढ्नु पाइन्थ्यो, तर आज आफै आएर यहाँ देख्नु पाइयो। जे होस् यो निकै राम्रो ऐतिहासिक ठाउँमा आइपुग्यो, यसमा खुसी लागेको छ।
यसलाई जुन अहिलेको यहाँको अवस्था हेर्दाखेरि अत्यन्त सम्भावना बोकेको ठाउँ छ, तर यसलाई संरक्षण गर्यो भने एउटा धार्मिक पर्यटनको हिसाबमा धरानलाई कति अगाडि बढाउँछ?
एउटा कुरो अब धरान आफैमा पनि एउटा ऐतिहासिक थलो हो, जुन एउटा विजयपुर भन्ने एउटा होइन पहिला गढी छ।
विजयपुर गढी छ,
पहिला अब यहाँनिर सेन राजाहरू थिए, शासन गर्थे एउटा लिम्बूहरूले।
लिम्बूहरूले गरे,
यहाँनिर एकदमै त्यसै पनि एउटा शक्तिशाली, एउटा तत्कालीन अवस्थामा शक्तिशाली एउटा राज्यको रूपमा थियो विजयपुर होइन र। त्यसैले पनि अब एउटा ऐतिहासिक रूपले या धार्मिक रूपले पनि यो ठाउँ एकदमै उपयोगी ठाउँ हो र भएको ठाउँ पनि हो। त्यसैले यहाँ चाहिँ अझै पनि सरकारले केही पनि गर्न नसकेको जस्तो अवस्थामा देखिरहेको छु, किनकि यो एउटा जीर्ण अवस्थामा छ।
स्थानीय आफैले
स्थानीय आफैले आफ्नै खर्चले आफ्नो खर्च कटाएर यहाँनिर गरिरहेको छ। र यो चाहिँ अब यो पर्यटन कसले गरेको अरे यो
पर्यटन वडा कार्यालयबाट पर्यटन मन्त्रालय अन्तर्गत भन्ने कुरा छ।
अब त्यसरी गरेछ। अब यसलाई चाहिँ यति मात्रै होइन, अझै धेरै गर्नुपर्छ र यो यस्ता ऐतिहासिक कुराहरू चाहिँ धेरैले थाहा पाउनुपर्छ क्या, किनभने इतिहास भनेको त इतिहास हो नि होइन र। त्यो सबैलाई सबैले थाहा पाउनुपर्छ भन्ने, सबै कहाँ पुर्याउनुपर्छ भने सबैलाई एउटा अधिकार छ होइन, त्यो अधिकार सबैले सदुपयोग गर्नुपर्छ, यहाँ आउनुपर्छ, हेर्नुपर्छ। यसलाई त अलिकति स्थानीय तह या धरान नगरपालिकाले आफै पनि यो राम्रो गर्नुपर्छ, नत्र नि यो आफै यो स्थानीयले मात्रै आफै गरेर त यो सम्भव छैन।
दर्शक महानुभाव, आज सुलिकोटको पछिल्लो अवस्था र यहाँको बारेमा जानकारी यति नै दिएँ। सुलिकोट क्षेत्रमा चाहिँ पनि यस्तो भग्नावशेषहरू छन् यहाँ।
नम्बर छैन हौ त्यहाँ, फेसबुकमा पेमेन्ट सस्ता वाट्सएप गरेको छु त बाबालाई,
यो ठाउँमा चाहिँ बस्ती थियो, घना बस्ती भन्ने कुरा छ।
वाट्सएपमा न त्यहाँ।
दर्शक महानुभाव, यो माने भन्ज्याङ सुलिकोटको र हाम्रो यहाँको पुजारी हुनुहुन्छ। कसले बनाएको यो तपाईँलाई थाहा छ?
हजुर यो
हजुर
हजुर थरी कारबारीको छोरा रहेछ, थरी भन्थ्यो, उहाँको आमाको चाहिँ बनाइदिनु भएको हो।
हजुर, च्यान हो यो?
हजुर यो सानो होइन, मान्छे चाहिँ माथि लग्यो, यो धर्म भनेर धर्म हजुर मन्दिर जस्तो बनाएको।
ए एउटा मन्दिर जस्तो,
म सानो यो बर रोप्यो, पिपल यहाँ रोप्यो।
पिपल बाँचेन।
हजुर पिपल बाँचेन, बर मात्रै बाँच्यो।
कति वर्ष भयो यो?
यो भयो हजुर अहिले 60 करिब भयो। म त 15 वर्ष जति थियो, मैले 65 वर्ष पुगेको छु।
ओहो,
भर्खरकै थिएँ त्यतिखेर बनाएको यो।
यो माने भन्ज्याङ।
हजुर यो माने भन्ज्याङ हो।
यो यता जाने बाटो चाहिँ कता पुग्छ?
यो त हाम्रो बोर्डरसम्म मात्रै पुग्छ हजुर, यो पर डाँडासम्म।
पहिला पहिला यो बाटो हिँड्ने हुन्थ्यो
यहाँ त्यति हिँड्दैन थियो, हिँड्दाखेरि चाहिँ उताबाट झर्ने हो, साँगुरी बाटो मात्रै हिँड्थ्यो, यहाँबाट हिँड्दैन।
साँगुरी बाटै, अनि यहाँबाट साँगुरी पुगिन्छ,
यहाँबाट तल झरेर मात्रै उता जाँदा मात्रै साँगुरी पुग्ने हो, पुगिँदैन।
नत्र त यहाँ पुगिँदैन है।
हजुर उताबाट बाटो खनाइदियो।
यो सानो हुँदा तपाईँ यो ठाउँमा हुन्थ्यो, यो कतिको जङ्गल थियो,
जङ्गल थिएन हजुर, साधारण थियो।
अहिले पो भयो।
हजुर त्यतिखेर जनसङ्ख्या थियो, थिएन, सबै चर्चाउने खाने, तलसम्म खाने, तर चिउरी बासतिर सबै खाने, सबै आउँथ्यो। पानी चाहिँ यहाँ तल थियो।
हजुर,
अनि त्यो भएर चाहिँ अब त्यो उहाँहरू उठेर गइसकेपछि चाहिँ यो जङ्गल भएको हो, जङ्गल थिएन।
ए हस्, धन्यवाद। दर्शक महानुभाव, यो चाहिँ सुलिकोटबाट देखिने चिन्डे डाँडाको दृश्य। यहाँ चाहिँ विशाल सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुँदैछ। यसको लागि अत्यन्त तीव्र गतिमा दाताहरूको सहयोग जुटिरहेको छ भने काम पनि भइरहेको छ। अत्यन्त सुन्दर देखिएको छ। र यतातिर चाहिँ यहाँलाई देखाउँ, यो ठाउँ, यो बस्तीहरू यति सुन्दर देखिएको छ। यो धरान उपमहानगरपालिकाको 20 नम्बर वडा र यो चाहिँ कोखा खोलाको शिरभन्दा पनि माथि छौँ हामी यतिखेर। आज हाम्रो विशेष गरेर चाहिँ यहाँको पुजारीले पूजा गरेको यो दृश्यहरू देखाएँ र यो सँगै चाहिँ यो सुलिकोटको इतिहासको बारेमा मैले भनिरहनु पर्दैन। यहाँहरू धेरै कतिलाई त थाहा पनि छ योभन्दा अगाडिको भिडियो हेरेर। र वास्तवमै सुलिकोट भनेको एउटा इतिहास हो र ऐतिहासिक क्षेत्र हो। यसको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्नुपर्छ भन्ने पक्षमा छु र यहाँ एउटा यस्तो खालको संरचनाहरू बनेका छन्। र वास्तवमै भन्नुपर्दा यो ठाउँ, यी यस्ता ठाउँहरूको लागि चाहिँ सबैजना लाग्नुपर्छ, संरक्षण गर्नु, प्रवर्धन गर्नु भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। MTV online TV YouTube च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्नुहोस्। यी यस्ता ठाउँ धरानको हरेक गतिविधिमा तपाईँहरूलाई जोडिने रहन्छु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।